नाम पनि उस्तै भएछ, देवी देविका। तपाईँ देवी होइन?
हो डाक्टर साहब।
तपाईँको बच्चा नर्मल छ।
आज बाबुले मलाई तिम्रो रूपमा देवीलाई देखेँ भन्यो। मलाई जहाँसम्म लाग्छ मैले तिमीलाई सबै कुरा भन्नुपर्छ।
हे भगवान, अब यस्तै हो भने मेरो बाँकी भएको आयु पनि तिमीले नै ल्याऊ।
पहिलाको मोहनी 3 महिना कटेको छ भने त्यसले काम गर्दैन, म फेरि फुकिदिन्छु।
तिम्रो पेटमा भएको बच्चा जिउँदो छैन भनेको सुन्दा त म त छाँगाबाट खसे जस्तै भएको, झन्नै पागल नभएको। धन्न रिपोर्ट अर्काको परेछ र मात्रै हो।
तिमीहरूलाई पनि तिमीहरूको बुढाले छोड्छ है छोड्छ। आफ्नो बुढोलाई त धेरै माया गर्नुपर्छ, सबैको राम्रो सोच्नुपर्छ, राम्रो व्यवहार गर्नुपर्छ।
हेराउनेकोमा गएको, मेरो छोराले जसलाई पनि पहिलाको श्रीमती देख्न थाल्यो, के भएको कसो भएको भनेर सोधेको। जान्नेले चाहिँ यो फल फुकेर दिनुभएको छ, खानुपर्छ अरे छोरा।
हेर देवी, तिमी अहिले धेरै ठुलो दुःखको बाटो पार गरिरहेकी छौ। यो समय तिम्रो लागि एक अग्नि परीक्षा हो।
ए पख त, के खान लागेको त्यो? यस्तो पनि खान्छ त? यो त कुकुरलाई राखेको।
तिमी कति पनि विचलित नभइकन यहीँ बस, केही समयको लागि तिमी यहीँ सुरक्षित हुन्छौ।
हुन्छ माता, म यहीँ बस्छु, हजुरहरूको ध्यान गर्छु, हजुरहरूको पूजा गर्छु।
मलाई त्यो सीता यो घरमा आएको, त्यसले काम गरेको चित्तै बुझेको छैन। गाउँलेहरूले के भन्लान्, के सोच्लान्?
आमा, आज यो बिहे नहुने भयो।
किन?
हिजोदेखि एकदमै टाउको दुखिरहेको छ। मेरो त टाउको नै फुट्ला जस्तो भइरहेको छ आमा। म त बिरामी परेँ। यो बिहे म तुरुन्तै गर्न सक्दिनँ।
एक्कासी के भयो त बाबु? हिजोसम्म त केही पनि भएको थिएन त।
के हुनु नि आमा, आज त म रातभर सुतेकै छैन।
किन नि?
सपनामा बच्चा आएर कराएको कराई, कहिले बाबा मलाई तपाईँले चिन्न सक्नु भएन, म तपाईँकै सन्तान हो भनेर भन्छ। कहिले मेरो मम्मीलाई धोका दिनुभयो, मेरो मम्मीलाई विश्वास गर्नु भएन भनेर भन्छ। तनावै तनाव भयो आमा। त्यसपछि टाउको दुखेको, रातभरि यस्तो टाउको दुख्यो कि टाउको नै फुट्ला जस्तो भइरहेको छ।
हिँड बाबु, मेडिकलमा गएर औषधि लिएर आऊँ।
हुन्छ आमा, औषधि लिन जाउँ।
लक्ष्मी, तिमी बस्दै गर, म बाबुलाई लिएर औषधि लिन जान्छु है। ल बस। हिँड बाबु।
के भएको यस्तो? म नै अभागी हुँ कि? मसँग बिहे गर्छु भनेको दिनै त्यसरी टाउको दुख्यो भन्नुहुन्छ। फेरि सपनामा पनि बच्चाले आएर बाबा भनेर बोलायो भन्नुहुन्छ। अब त मलाई छोडेर त्यही देवीसँग जानुहुन्छ कि जस्तो लाग्न थालिसक्यो। किनकि मेरो भाग्यमा आकाशसँग बिहे हुन लेखेकै छैन जस्तो छ। आज एक दिन मात्रै टाउको नदुखेको भए पनि हाम्रो बिहे हुन्थ्यो होला। किन यस्तो भएको होला?
सीता, बढाउँदैछौ?
हजुर, बस्नुहोस् न।
गौरव, ए गौरव, गौरव।
ओहो, गोमा दादा हुनुहुँदो रहेछ। दाइ नमस्कार।
नमस्कार नमस्कार।
बस्नु दाइ।
काकी नमस्कार।
नमस्कार।
बस्नुभयो।
गोम्बा दादा नमस्कार।
नमस्कार। अनि काकी सन्चै हुनुहुन्छ नि?
एकदम ठिक छु। तपाईँलाई?
सन्चै छु म पनि। अस्ति बाटोमा भेटेको थियो, अब राम्रोसँग गफगाफ पनि गर्नु पाएन, अनि आज यसो फुर्सद मिलाएर गफ गरौँ कि भनेर आएको।
हजुर। ए भइहाल्छ नि छोरी, जाऊ हामी सबैजनालाई चिया बनाएर लिएर आऊ। जाऊ।
हुन्छ आमा।
अनि गौरव, सीता त यहीँ रहेछ त।
सुन्नु न गोम्बा दादा, तपाईँलाई त सबै कुरा थाहा छँदैछ नि। मैले डिभोर्स गरेँ। डिभोर्स गरिसकिसकेपछि पनि मेरो को छ र, जाने ठाउँ कहाँ छ र, मलाई कसले खाना दिन्छ? बरु यही घरमा नोकर्नी बनेर भए पनि बस्छु भनेर घरमा आएँ। मलाई त राख्नै मन थिएन। आमा हुनुहुन्छ नि आमा, साह्रै कोमल मनको। छोड्दे बाबु, तिमीहरूले पहिला बिहे गर्यौ, लाउने स्वास्नी भएर यत्रो वर्ष सँगै बितायौ, जे भए पनि यो घरमा यति धेरै दुःख गरेकी छे, बस्छु भन्छे भने बस्न दे भन्नुहुन्छ।
ओहो, यो त एकदमै महान कार्य हो। हेर सीता, वास्तवमा गौरवले तिमीलाई डिभोर्स गरिसकेपछि यो घरमा राख्दिनँ भन्न पाउँथे। अहिले पनि पुलिस केस गरेर डिभोर्स गरिसकेको मान्छे मेरो घरमा आए भनेर तिमीलाई जेलमा लगेर थुन्न पनि सक्थे। गाउँलेहरू लगाएर भए पनि तिमीलाई लखेट्न सक्थे। तर तिमीले यस्तो व्यवहार गर्दा पनि तिमीलाई ल्याएर राखेका छन् भन्ने कुरा तिमीले कहिले पनि बिर्सिनु हुँदैन सीता। विमला काकी, तपाईँले ठुलो धर्म गर्नुभएछ। दुःख पाएको मान्छेलाई आश्रय दिनु, खान नपाएको मान्छेलाई खाना दिनु, यही त हो नि धर्म भनेको। पूजापाठ गर्दैमा, मान्छेहरूलाई टन्न भोज खुवाउँदैमा धर्म हुँदैन। तपाईँले ठुलो पुण्यको काम गर्नुभयो काकी। हेर सीता, अबदेखि तिमीले कुनै पनि गल्तीहरू गर्न र आरोप लगाउन मिल्दैन, किनकि अब तिम्रो उहाँहरूसँग कुनै पनि सम्बन्ध छैन। खाना दिनुभएको छ, बस्न दिनुभएको छ, तिमीले त्यतिमै आफूले आफूले भाग्यमानी हो भन्ठान। तर अबदेखि कुनै पनि नराम्रो काम र नराम्रो व्यवहार चाहिँ नगर्नु सीता।
गोम्बा दाइ चिया।
कति छिटो चिया बनाइदिनु त।
चिया बनाउन पनि कति टाइम लाग्छ र दाइ? पानी हाल्ने, चिनी हाल्ने, चियापत्ती हालेर भुलुक्क उमाल्ने त हो नि। दाइ लिनु। आमा।
सुन्नु न, हिजोदेखि मेरो एकदमै टाउको दुखिरहेको छ, गाह्रो पनि भइरहेको छ। मलाई टाउको नदुख्ने दबाई दिनु न,
टाउको कुन भाग दुखिरहेछ?
पुरै दुखिरहेको छ।
ओहो, उसो भए म प्रेसर चेक गरिदिन्छु, त्यहाँ बस्नु न। प्रेसर त ठिकै छ, के भएर टाउको दुखेको? कहिलेकाहीँ चिसोको कारणले नै टाउको दुख्छ। म औषधि दिन्छु।
औषधि बिहान बेलुका आधा आधा खानु होला।
कति पैसा हो डाक्टर साहब?
100 रुपियाँ यो दुईटाको है।
ए लिनु।
आइछु त।
त्यही त, डिमोस भयो भन्थे, कस्तो लाज नभएको यही गाउँमा हिँडिरहेको रहेछ।
खै कस्तो लाज नभएको नकचरी हो।
चुप चुप आइसके।
सीता, हामीले त गाई गई गाई गई अर्कै कुरो पो सुनेको त, फेरि तिमी त पानी लिन आइछौ, के हो कुरो?
किन नबोलेको? हामीले त जे सुनेको त्यही बोलेको त हो नि।
हो, तपाईहरूले सुनेको कुरा ठिक हो, तर म त्यहाँ नबसेर कहाँ जानु त?
ल ल, बिस्तारै बस्दै जाँदाखेरि गौरवको मन पग्लिने पो हो कि।
ल ल, मेरो त भरियो, उसलाई हतार होला थाप्नु दिने कि?
थाप्न दिउँ न त।
त्यही गरी गौरवको मन पग्लेर फेरि गौरवसँग लभ पऱ्यो भने त फेरि बिहाएर भोज खानुपर्छ है सीता।
हामीले यति नराम्रोसँग बोल्दाखेरि पनि केही नबोलेर गई, मन दुखाइ क्या हो।
के को मन दुखाउनु हो र? त्यसले हामीलाई पहिला कस्तो गर्थे? आमामा, गाउँको मान्छेलाई मरिगए गन्दिन थिए। हुन त आफ्नै लोग्ने सासू नन्दलाई त नगन्नेले हामीलाई के गन्थे? अनि हामीले अहिले भन्ने मौका पाएपछि भन्नु परेन त, ठिक्क पर्यो। मेरो त हड्डी हाँस्या छ। ल ल, पानी थापा ढिलो होला।
हुन्छ।
ल म त गएँ है, हतार पनि छ।
हस्।
लक्ष्मी, गुन्द्री एउटा सिरानी लिएर आऊ त, बाबुलाई यहीँ सुताइदिउँ घाममा, गाह्रो भइरहेछ।
अलि गाह्रो भएछ।
ल सुत बाबु। ओढ्ने चाहिन्छ बाबु?
चाहिँदैन।
लक्ष्मी, केही खानेकुरा बनाएर लिएर आऊ न, खानेकुरा खान दिएपछि औषधि खान दिनुपर्छ।
हुन्छ आमा। पहिला मलाई देवी देवताले साथ दिनुभएको थियो, बिचमा केही गल्ती भएर साथ पनि छोड्नुभयो। अहिले फेरि मलाई देवी देवताले साथ दिनुभएको छ। अब मैले केही गल्ती गर्नु हुँदैन, म विचलित पनि हुनु हुँदैन। माताले मलाई अब तिमीलाई भेट्न तिम्रो बुढा आउँदै हुनुहुन्छ भन्नुभएको छ।
अब केही समयपछि तिमीहरू दुईजनाको मिलन हुन्छ भनेर भन्नुभएको छ। म यसैमा खुसी छु।
बाबा, तपाईँले जति भने पनि लागेन। बाबा, हजुरले मलाई खोज्न आउनु न, म हजुरलाई कुरेर बसेको छु। मम्मीले पनि कति धेरै दुःख पाइरहनु भएको छ। तपाईँलाई आफ्नो सन्तानको माया लाग्दैन? भोलि पर्सि तपाईँ बुढो हुँदा म ठुलो हुन्छु, त्यसपछि मैले तपाईँलाई पाल्ने त हो नि बाबा। आउनु न बाबा, मलाई खोज्न आउनु न।
होइन, यो मलाई के भइरहेको छ? खालि बच्चाको आवाजले मात्रै फसिरहेको छ। मलाई खोज्न आउनु भनेर भन्छ। हजुर बुढो भइसकेपछि पाल्ने मैले त हो नि बाबा, म तपाईँकै सन्तान हो भनेर भन्छ। के भयो मलाई? यस्तो त कहिले पनि भएको थिएन। अब सपना हो भनौँ भने पनि सपना पनि होइन, खालि ऐठन मात्रै भएको जस्तो लाग्छ। फेरि एकहोरो आवाज मात्रै कानमा गुन्जिरहन्छ। फेरि म सुत्दाखेरि बच्चा सम्बन्धी कुरा सोचेर सुतेको पनि हुँदिनँ। यो कुरामा केही न केही रहस्य अवश्य छ।
दाइ, ए दाइ, यहाँ आउनु न।
किन के भयो? के भयो बहिनी?
हेर्नु नि दाइ, बत्ती नै बलेको छैन, सबैतिर छ, मेरो कोठामा बल्दैन त।
लाइन गएको हो कि त?
छैन दाइ, उता बाहिर त बलिरहेछ।
के भयो त? चिम जल्यो क्या?
खोइ
जा त टेस्टर लिएर। चिम पनि ठिकै छ,
लिनु त,
यहाँ त बत्ती आएछ। यो तार कसले छुटायो फेरि? यो
तार छुटेको हो।
तार छुटेर चाहिँ यहाँनिर हेर्न।
बाबु के भयो?
हेर्नु न आमा, के भयो के भयो भने एक्कासी करेन्ट लगाएर छुटाउनै सकिनँ।
छोरीले दाइलाई करेन्ट लाग्यो भनेर चिच्याउन थाली। म त के गरौँ कसो गरौँ मेलो मेसै पाइनँ बाबु।
मैले पनि केही मेलो मेसै पाइनँ आमा। आमा आमा भनेर मात्रै चिच्याएँ, यस्तो बेलामा त केही मेलो मेसै पाइँदो रहेनछ।
धन्न सीतालाई चाहिँ थाहा रहेछ।
हो आमा, यस्तो बेलामा कि भने तार काट्नुपर्छ, कि भने मेन स्विच अफ गर्नुपर्छ, कि भने झटारोले हानेर फुत्काउनुपर्छ।
मैले पनि त्यति बेला केही मेलोमेसो पाइनँ, एक्कासी झम्टेर हुत्याइदिएँ।
अनि तिमीलाई चाहिँ करेन्ट लागेन?
लाग्यो।
आफ्नै ज्यानलाई माया मारेर बचायो है मेरो छोरालाई।
आफ्नो श्रीमान त्यस्तो हालतमा हुनुहुन्छ, करेन्ट लागेर ज्यानै जाने खतरा देख्यो। यदि उहाँलाई तलमाथि केही भइदिएको भएदेखि म बाँच्नुको के अर्थ रह्यो र? त्यही भएर यसो सोचे, मरे पनि सँगै मर्छु, यदि बचाउन सफल भयो भने सँगै बाँच्छु भनेर धकेलिदिएँ। धन्न बचाउन सफल भयो।
जे होस्, आज यो घरमा नभएकी भए म चाहिँ मर्ने नै रहेछु। मैले त बाँच्छु भनेर सोचेको पनि थिइनँ। धन्न यसले मेरो जीवन बचाई।
ल ल, करेन्ट लागेपछि करेन्टले शरीरको रगत सोसेको हुन्छ, तपाईँ केही नसोचिकन एकछिन आराम गर्नुहोस्।
हो बाबु, ल आइज, बिस्तारो है।
दाइ आराम गर्नु ल।
होइन, कहाँ चाहिँ गयो त? म त अचम्मै परेँ। राति जानु अगाडि नै आमा म यस्तो ठाउँमा जाँदैछु है भने भएदेखि मलाई यति विधि तनाव त हुने थिएन। के गरौँ, म कहाँ जाउँ अब? आफ्नो सन्तानको कति माया लाग्छ भन्ने कुरा त त्यसलाई पनि बच्चा पाएपछि थाहा होला नि। पक्कै पनि माइतमा खानेकुरा केही छैन, आमालाई दुःख छ भनेर घरमा गयो होली। फेरि घरमा पनि राम्रो व्यवहार गर्दैनन्, आफू पनि त्यति हिँड्न त सक्दिनँ। तैपनि बाटोतिर बस्दै बस्दै भए पनि एकचोटि छोरीको घर चाहिँ पुगेरै आउनु पर्यो। छोरीलाई उसको घरमा देखेँ भने मेरो मन त ढुक्क हुन्छ।
आज धन्न नराम्रो घटना घटेन। तिनीहरू त आमा छोरी त्यही भएर पनि हेरेर बसिरहेछ, सायद आइडिया नभएर होला। यिनीहरूलाई आइडिया नभएरै हो, माया नभएर त होइन होला। धन्न म समयमै पुगेर बुढोको ज्यान बचाएँ। अलिकति भए पनि बुढोको मनमा ठाउँ बनाएँ। त्यति हुँदा पनि बुढा केही बोलेनन्, टुलु टुलु हेरेर बसे। जे होस्, बुढोको अगाडि माया देखाउने अवसर पाएँ आज मैले। मलाई पनि त्यति बेला बाँचेसँगै बाँचौला, नभए सँगै मरुला भन्ने सोच आएको थियो। बुढोले मलाई जस्तो व्यवहार गरे पनि म अझै बुढोलाई माया गर्छु, मन पराउँछु। मलाई आशा छ एक दिन म बुढोलाई आफ्नो बनाएरै छोड्छु।
बाबु, मेरो छोरी देवी यहाँ आएकी छिन्, देख्नुभयो तपाईँले?
हजुर, देवी भाउजूले त यो घरै छोडेर जानुभएको अरे भन्ने सुने मैले। मैले त देखेको छैन।
यहाँ पनि आएकी रहेनछ, उता पनि गएकी छैन। कहाँ गयो त मेरो छोरी? भगवान्,
बाबु, ए बाबु, उठ, औषधि खानु। ल।
अनि अलिक कम भयो त तपाईँलाई?
अह, भएकै छैन। टाउको त एकदमै दुखिरहेको छ।
एक्कासी के भयो त बाबु? कि अलिक राम्रो अस्पतालमा गएर जचाउने पो हो कि?
होइन आमा, पर्खनु न, एक दुई दिन हेरौँ। अब यो औषधिले निको भयो भने ठिकै छ, किन जानु? यदि भएन भने चाहिँ जाउँला।
ल बाबु, बस, आराम गर्नु त। केही पऱ्यो भने यसो बोला न है, हामी उतातिर हुन्छौँ ल।
हुन्छ।
ल हिँड्न जाऊ।
आज सीता नभएको भए म जिउँदो नरहने रहेछु। डिभोर्स दिइसकेपछि पनि ऊ घरमा आई। ऊ त मेरै जीवन रक्षाको लागि आएकी रहेछ। आज म उसको कारणले गर्दा बाँचेँ। उसले मलाई नयाँ जीवन दान दिई भनी ठुलो फिल भइरहेको छ। किन किन सीताप्रति बिस्तारै माया पलाउन लागेको छ।
हे भगवान्, मेरो छोरी कहाँ गयो होला त? हराउनै परे पनि उसकै घरबाट हराइदिएको भए पनि त। मेरो छोरी कहाँ गई के गरी, तपाईँहरूले नै तनाव दिएर मेरो छोरी हराएकी हो भन्नुहुन्थ्यो नि। तर के गर्नु, माइतैमा आएर हराइ हराउन नि। खै कसलाई के भन्नु, राति नै माइतीबाट हराई। उनीहरूले झन् कहाँ हालिस् के गरिस् भनेर भन्ने बाटो पाए। कमसेकम एक शब्द सोधेर गइदिएको भए पनि त हुन्थ्यो नि। घरमा पनि छैन, माइतीमा पनि छैन। हे भगवान्, के गर्नु, कहाँ गयो नि?
बाबा, तपाईँलाई जति भने पनि लागेन होइन? सन्तानको माया नहुनेले किन बच्चा जन्माउन खोज्नु? तपाईँ बिरामी भएको मेरो बारेमा धेरै सोचेर हो बाबा, त्यही भएर मलाई खोज्न आउनु न बाबा।
आकाश, अझै पनि त के हेरिरहेको छस्? तेरो सन्तानले तँलाई बोलाइरहेको छ, तेरो सन्तानले तँलाई पर्खिरहेको छ। तैँले आफ्नै सन्तानलाई चिन्न सकिनस्, तैँले विभिन्न आरोपहरू लगाइस्। आफ्नो श्रीमती कहाँ छिन्, के गर्दैछिन्, कस्तो अवस्थामा छिन् भनेर खोज्नु पर्दैन, बुझ्नु पर्दैन? अझै पनि के सोचेर बसिरहेको छस्? जा, देवीलाई खोज।
मलाई यस्तो के भइरहेको छ? होइन, म एकचोटि देवीलाई खोज्न जान्छु।
देवी, तिम्रो श्रीमानले तिमीलाई खोजिरहेका छन्। तिमीलाई खोज्नका लागि राति नै घर छोडेर हिँडेका छन्। तिमीप्रति फेरि दया माया पलाएको छ।
हो र माता?
हो देवी, ठिक छ। तिमीले गरेको तपस्यामा केही पनि कमी छैन।
अब तिमी यसरी नै नआत्तिकन तपस्या गरेर बस, सबै कुरा राम्रो हुनेछ।
हस् माता।
बाबु, ए बाबु, होइन यो कहाँ गयो होला त? भित्र पनि छैन, बाहिर पनि छैन, बोलाएको पनि बोल्दैन फेरि।
आमा, कहाँ चाहिँ जानुभएछ त?
खोइ कहाँ गयो गयो, जहाँ जाँदा पनि मलाई सोधेर मात्रै जान्थ्यो, आज त घरमै छैन। होइन के भएछ छोरालाई? फलफुल फुकेर पनि ल्याएर खुवाएकै हो, त्यसले पनि काम गरेनछ कि क्या? के हो के हो, मैले त कुरै बुझ्न सकिनँ त बुहारी।
एकचोटि फोन गर्नु न त आमा।
फोन गर्ने?
फोन त सम्पर्कै हुन सकेन भन्छ।
हिजो राति सुत्दा त केही नओढी सुतेकी थिएँ। राति जाडो पनि भएको थियो। अहिले उठ्दा तातो तातो महसुस त भएको थियो। यो ओढ्नी कसले ओढाइदिएछ? यो आमाले ओढाइदिनु भयो कि सरिता नानीले ओढाइदिनु भयो? बुढोले त पक्कै पनि ओढाइदिनु भएन होला। यति चाँडै उहाँको रिस त मरेको छैन होला। फेरि के थाहा, बुढाले नै यसले मलाई बचाई पुनर्जन्म दिए भनेर ओढाइदिनु भएको पो हो कि। जे होस् ओढाइदिए। यति ओढाइदिए पनि म एकदमै खुसी छु। मलाई जाडो भएको देख्न नसकेरै होला यो ओढ्नी ओढाइदिएको।
देवी, देवी, देवी।
ओहो, ज्वाइँ साहब पो आउनुभएछ। नमस्कार ज्वाइँ साहब।
नमस्कार आमा। अनि देवी खै त आमा?
देवी त यहाँ कहाँ आउनु र ज्वाइँ साहब, यहाँ त छैन। अब आएकी छैन भनेर पनि हजुरलाई के डाँट्नु? अस्ति आएकी थिए, राति नै उठेर कहाँ गई कहाँ गई थाहा नै भएन।
अनि कहाँ गइन् त देवी?
खै कहाँ गई कहाँ गई।
अनि देवी घरमा नभएको कुरा तपाईँले मलाई पछि भन्नु पर्थ्यो नि आमा।
खै यहाँ आएपछि सासूले एकदमै गाली गर्ने, पिट्ने, कराउने, अनि हजुरले पनि माया नगर्ने रे, गाली मात्रै गर्ने रे, त्यही भएर यहाँ आएकी हुँ आमा भनेर भन्दै थिएँ। फेरि हजुरलाई के भनिराख्नु, म त उहीँ पो गएँ कि भनेर बल्ल बल्ल हजुरको घरमा पुगेर परबाट हेरेँ, उसलाई देखिनँ अनि फर्केर आएँ।
अनि देवी कहाँ गइन् त आमा? केही गरी पछि आइन् भने एकचोटि आकाशलाई भेट्नु रे भनिदिनु है।
हुन्छ ज्वाइँ साहब, बसौँ न, यसो चिया सिया खाएर जानु होला।
होइन आमा, म अहिले जान्छु, फेरि देवीलाई खोज्नुपर्ने छ। हिँडेँ म। देवी, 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 देवी। होइन, देवी कहाँ गइन् होला? देवीसँग एकचोटि भेटेर सबै कुरा सोध्नु छ। मेरो आत्माले पनि देवीलाई खोज्न जा भनेर भनेको छ। देवीलाई भेटिसकेपछि सबै कुरा देवीलाई सोध्नु छ। देवी कहाँ गइन् होला? घरमा पनि छैनन्, माइतमा पनि छैनन्। हे भगवान, जसरी भए पनि एकचोटि देवीलाई भेटाइदिनुहोस्। उसँग भेटिसकेपछि धेरै कुराहरू गर्नुपर्नेछ। फेरि मेरो उता लक्ष्मीसँग बिहे हुँदैछ, यता आफ्नो टाउको दुखेर एकदमै सहन गाह्रो भइरहेको छ। उता बच्चाको आवाजले गर्दाखेरि मेरो मन मस्तिष्क पनि पागलकै जस्तो बनाइदिएको छ, किन यस्तो भइरहेको छ। मैले जसरी भए पनि देवीलाई एकचोटि भेटाउनै पर्छ।
म नै अभागी हुँ कि क्या हो? बिहे हुने बेलामै विभिन्न समस्या उत्पन्न हुन्छ। उहाँसँग मेरो बिहे हुन लेखेको रहेनछ जस्तो छ। अहिले हुँदाहुँदै कहाँ जानुभयो, कहाँ हराउनु भयो केही थाहा छैन। आमा, के भइरहेको छ? मैले त केही पनि बुझ्न सकिरहेकै छैन।
त्यही त लक्ष्मी, के भइरहेछ मलाई पनि थाहा छैन। तर तिमीले आफूले आफूलाई अभागी नठान। यसमा तिम्रो केही पनि गल्ती छैन। देवीले पनि राति नै घर छोडेर गई, बाबुले पनि राति नै घर छोडेर गयो। होइन, के हुन लागिरहेछ? पक्कै पनि केही न केही अनिष्ट हुन खोजिरहेको छ। बाबु कहाँ गएको, के गर्दैछ, के पनि थाहा नै छैन। बिहे गर्नलाई सबै ताजोबाजो मिलाएको, एक्कासी टाउको दुखो भन्यो। पख लक्ष्मी, केही समय कुरौँ, राम्रोसँग बुझौँ। तर तिमीले आफूले आफूलाई अभागी नठान, आफूले आफूलाई दोष नदेऊ। तर लक्ष्मी, तिमीलाई त म जसरी पनि मेरो आफ्नो बुहारी बनाएरै छाड्छु। तिम्रो कुराको भन्दा पनि यहाँ त अरू नै कुराको तनाव हो, तिमीले तनाव नल्याऊ।
ज्वाइँले छोरीलाई खोज्दै खोज्दै आउनुभएछ। त्यस्तो वास्तै नगर्ने मान्छे फेरि किन खोज्दै आए? छोरीलाई सासूले बच्चा फाल्नुपर्छ भन्दै थिइन् रे, त्यही बच्चा फाल्नको लागि नै खोज्दै आएछन् कि क्या हो? फेरि यसो हेर्दाखेरि ज्वाइँको अनुहारमा रिस पनि थिएन। देवी आएनन् आमा, देवी आइन् भने मलाई भन्नु है पनि भन्नुभयो। यसो हेर्दाखेरि ज्वाइँको अनुहार पनि निराश थियो। मैले त केही बुझ्नै सकिनँ। कहाँ गयो होली त मेरी छोरी? ज्वाइँ साहबले छोरी भेटाउनु भयो कि भेटाउनु भएन?
खाना लिनु।
हस् नानी।
दिस खाना
दिएर आएको आमा।
ल।
आमाको दाल हाल्नु। आमा, त्यो सीतालाई पनि के थपिदिनु पर्ने हो कि त?
खाना खा, थपिदिनु पर्यो भने थपिदिउँला नि त।
अब हुँदा हुँदा खाना पनि दिन थाले, माया पनि गर्न थाले। सुरु सुरुमा त खाना पनि दिन्थेनन्, माया पनि गर्थेनन्। अलिअलि मन पग्ले जस्तो छ यिनीहरूको। मैले जसरी भए पनि यिनीहरूको मन पगालेरै छोड्नुपर्छ।
देवी, देवी! खै किन हो किन, मलाई नै थाहा छैन। मेरो मनले देवीलाई नै खोजिरहेको छ। देवी, तिमी कहाँ छौ? एकचोटि तिमीसँग भेटेर धेरै कुराहरू गर्नु छ। हे भगवान, जसरी भए पनि देवीलाई भेटाइदिनुहोस्। म देवीलाई भेट्न चाहन्छु। देवी!